बबाल थियो अरे बन्दी पिस छ नि है ठाउँ। मोबाइल एकदमै धेरै तातिराखेको छ। नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको लागि चाहिँ नयाँ भिडियो लिएर। सो आज चाहिँ म यता खैरेनीमा, आज वैशाख 2 गते भइसक्यो होइन। ढिलै भए पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। हिजो मैले भ्लग हाल्न पाइनँ। सो अनि आज चाहिँ म यता धादिङ जाने क्रममा चाहिँ यता भान्जीलाई पनि भेटौँ भनेर चाहिँ आएको छु भान्जीको घरमा। यो चाहिँ भान्जीको घर चाहिँ यो हो। सो म आइसकेँ अनि अब चाहिँ म भान्जी भट्टमा जान्छु है। उसलाई फोन गर्छु पहिला। हजुरहरूले कसरी बिताउनु भयो न्यु इयर? सो मेरो चाहिँ घरमै बसेर बित्यो होइन, एकदम धेरै बिजी थिएँ हिजो चाहिँ। सो भिडियोहरू केही पनि बनाउनु पाइनँ। अनि हेर्नु न कति धेरै पसिना आएको नि गाइस। ओ my God, ऊ चाहिँ आइसक्यो, यस्तो राम्री राम्री भएर त। एसी दिएको मान्छे यति सानो मान्छे छ। ल हामी चाहिँ उता जानु लाग्यो, कहाँ जानु लाग्यो अरे?
ऐना पहाडा कसरी गर्ने होला है?
अगाडि देखाउनु पऱ्यो भने कसरी देखाउने?
यसरी
यस,
बस। Let's go guys.
अगाडि।
अब यहाँबाट गइन्छ होइन, सरर लाएर त्यहाँपछि अब ठ्याक्क पुगिन्छ। अहिले त्यहाँ यस्तो दामी पिच गरेर
यस गाइस, हामी जाँदैछौँ।
आज पार्क नै आएन होला हौ होइन पार्कमा। फोटो खिच्नु लागि अहिले त्यहाँ किन जानु लागेको हो भन्दा त्यहाँ अहिले राम्रो राम्रो त्यो के अरे त्यो उसहरू बनाएको कि त्यही भएर मात्र न त्यति साह्रो छैन कि
त्यो उसहरू भनेको के नि?
त्यो बाटो यस्तो बबाल बनाएको। अनि त्यो एउटा आमा र छोराको पिक्चर छ, अनि एउटा परीको पिक्चर छ। अनि आउँछ यहाँ गाडी हावाले हान्यो। बिचरा नि काम गर्ने मान्छेहरू हेर्नु यसरी थाकेर बस्छ। कति कहाँ त्यो मान्छे त हाम्रो त पहिला पुग्यो।
टाढै रहेछ है,
हामी त अब हिँडेर जाने मान्छेलाई 15 त्यो घुँडाहरूसँग आउने हामी।
15-20 मिनट।
हजुर यति टाढो। ऐना पार्क आयो गाइस, ऐना पार्क। ऊ त्यो चाहिँ त्यो पोस्टरमा भएको शुक्रचुमनको छोरी है, तपाईँले चिन्नुहुन्न भने मैले चिनाइदिएँ अहिले। म झरेँ। उहाँ चाहिँ अहिले त्यहाँ हिँडेर त्यहाँ पुग्नुहुन्छ। अनि बल्ल अहिले त टिकट काट्ने ठाउँ नै हो भने त्यहाँनिर ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, ऊ त्यहाँनिर टिकट काट्ने ठाउँ, यता खाजा खाने ठाउँ हो। अनि ऊ त्यहाँ माथि हौ, ऊ त्यहाँ हात्ती देखिरहनु भएको होला, हात्ती हात्ती उतातिर लैराख्ने नि हौ। अब उहाँले स्कुटी पार्क गर्नुहुन्छ, म रोड क्रस गर्ने भनेको गाडी आएको आएछ। यही हो गाइज ऐना पहाड, यही हो यही हो। तपाईँहरू अब फेरि नै आयो भने यहाँ आउनु नभुल्नु होला, खतरा रमाइलो हुन्छ यो ठाउँ। अहिले त खतरा रेस्टुरेन्ट सेस्टुरेन्ट खाजा खाने ठाउँ सबै बनाएको कि यहाँनिर, अनि त्यही भएर हो। नभए त्यो पहिला पहिला त त्यस्तै थियो, अहिले यो बनाएकै भनेको शुक्रचुमन श्रेष्ठ, शुक्रचुमन श्रेष्ठ नै होला हौ। छोरी त अब नेवारी हो भने चाहिँ बाउ त पक्कै नेवार होला। उता पोस्टरमा हुन्छ कि त्यो, कति धेरै गाडी होला पारी कटौँ भनेको। अति अति ल म कटेँ गाइस, म कटेँ, म पारी कटेँ, म पारी कटेँ। कहाँ पुग्नु भयो?
त्यहाँनिर। उहाँजी हो, उहाँजी शुक्र चुमनको छोरी।
के देखाएको?
अनि यहाँ अहिले यस्तो बनाएको भनेको यिनीहरू हो कि ऊ त्यो हात्ती, त्यो परी।
हेलो गाइस, हामी चाहिँ ऐना पहाड आएको छौँ। अनि बाँकी चाहिँ भान्जीले भन्छ।
हामी अब यहाँ उहाँ राम्री भएर आउनुहुन्छ। अब एकछिनमा अब भिन्दै ड्रेस लगाउनुहुन्छ, राम्री राम्री भएर। ऊ हेर्नु त, यस्तो पनि निकाल्नुपर्छ काहीँ यो पर्स, यो यो यो। अब छोरी मान्छेको जात यतिको त निकाल्नु परिहाल्यो नि।
Wow nice.
ठुलो मान्छेहरू आउँदो रहेछ।
कति धेरैचोटि आइसक्यो नि त म, अनि यो पालि चाहिँ तिमीलाई पनि लिएर आऊँ भनेर चाहिँ हामी आएको।
अब यहाँ आइसी मोज हुन्छ मोज। यति पनि राम्री देखेँ।
राम्रो के? Thank you.
Most welcome हजुर।
यो कहाँ राख्ने होला है? सो गाइज अब हामी टिकट काट्नेवाला छौँ। रन्जिता इन्ट्रोडक्सन गर नि त यहाँ।
कस्तो के इन्ट्रोडक्सन दिने र?
के हो अब भन नि त, तिमी को हो त मेरो?
म मिना श्रेष्ठको भान्जी हो, भान्जी।
अनि
म आबुखेरीमा बस्छु। मेरो नाम रन्जिता श्रेष्ठ हो। म 10 कक्षा भर्खर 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 एससी दिएको।
एसई दिएको लाउँदै दुईटा दिनु न है।
अब यहाँ दिदी
स्टुडेन्ट कार्ड लेखा। लोकललाई त्यस्तो केही छैन।
एकजनाको 50 रुपियाँ लिन्छ कि मैले भने होइन। के होस्,
सो गाइज अब जान्छौँ हामी भित्र।
100 रुपियाँ गयो।
हेलमेट राख्न मिल्छ अरे यहाँ? हाम्रो दिदीलाई पनि देखाइदिनु।
यहाँ चाहिँ दिदी हुनुहुन्छ, राम्री राम्री दिदी। यो चाहिँ ऐना पहाडको मूल गेट भने नि हुन्छ यसलाई।
Come on guys, come on.
अब उहाँ अगाडि जानुहुन्छ।
मेरो त पुरा तिमी हो नि त क्यामेराम्यान, तिमी हो।
ओके, यहाँ चाहिँ अङ्कलले चरात्त लेख्नुहुन्छ नि, हामीलाई दिनुहुन्छ कि मलाई थाहा के। This is the view guys.
so guys हामी चाहिँ भित्र छिरिसक्यौँ, आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पनि आउनु होला है।
त्यही भएर त अघि नै भनिसकेँ नि मैले, खैरेनी आएर यहाँ नआउनेको त कुरै हुन्न नि।
म कपडा चेन्ज गर्छु क्या।
तर यो खतरा बनायो यार, हेर्नु त नुहाइदेखा मान्छेहरूले यहाँ। हामी पहिला पहिला के ऊ त्यहाँनिर के है, ऊ त्यहाँनिर यस्तो नबनाएर त्यहाँ पौडी खेल्न आउँछ नि त हामी। यहाँ वासरुम अब चेन्ज गरेर आउँछ।
अब कपडा चेन्ज गर्ने त्यस्तो केही छैन, तर पनि मलाई चाहिँ यो लाउनु मन लागेन क्या, त्यही भएर अर्को लाउनु मन लाग्यो, त्यही भएर।
अफ हान्नु है।
सो गाइज मैले कपडा लगाइसकेँ। यो चाहिँ मेरो पुरानै लुगा हो, अनि त्यही पनि अब यहाँ आएको बेलामा पिङ्क खेल्नु छ नि त मलाई, अनि त्यही भएर चाहिँ यो लुगा लगाएको हो, अरू केही पनि होइन होइन। अनि त्यो अलिकति गर्मी पनि भइरहेको थियो, बाइकमा हिँड्दा चाहिँ ठिकै हुन्छ, त्यो जाडोको बाक्लो खाले लुगा हो नि त, त्यही भएर हुन्छ। मान्छे चाहिँ डेन्जी छ आज पनि। Thank you. ल जलपरी तिमी जस्तै। सो गाइज अब हामी माथि लाग्दैछौँ होइन। अनि पहिला पनि आएको थिएँ आउन चाहिँ, तर त्यो ऊ बनिसकेको थिएन क्या, अनि त्यही भएर म त्यतिकै गएको थिएँ, एक्लै क्या, एक्लै गएको थिएँ। अनि पुरा राउन्ड मारेर अनि गएको थिएँ। माथि चाहिँ केही भएको थिएन क्या, बनाउँदै थियो। अनि अरू अरू भिडियोमा हेरेको कस्तो राम्रो देखेँ क्या, मलाई जाम म पनि जान्छु एक दिन भन्ने जस्तो लागेको थियो। अनि फाइनल्ली आज मैले सोचेको थिएँ है, हामीले अस्ति नै मैले म फर्किने बेलामा तिमी र म जाने है भनेर भनेको थिएँ, अनि त्यही भएर उसलाई पनि लिएर आएको आज चाहिँ साथी भयो मलाई है। त्यही नै हो। यहाँ कति ठुलो हात्ती छ हेर्नुहोस्, पहिला पनि देखाएको थिएँ। यो बाटोहरू कति राम्रो क्या है, कस्तो मजा आउँछ क्या हिँड्नलाई, वाउ लाग्ने खालको छ क्या। देख्न सक्नुहुन्छ यो कहाँ आएको जस्तो फिल हुन्छ क्या होइन त। अनि उसलाई चाहिँ मैले फ्रक टाइपको ड्रेस लगाऊ है भनेर भनेको थिएँ, त्यही अनुसार ड्रेस लगाएर रहेछ। के छ त अनि माइजू भान्जीको के अरे डे आउट हो जस्तै हो है।
आज
माइजू भान्जी घुम्न आएको हामी, तर भयो। वाउ माथि पुग्ने हो। सो गाइज देख्न सक्नुहुन्छ मान्छे कति धेरै छ। हिजो झन् यस्तो बबाल थियो अरे बन्दीपुरमा है, बन्दीपुरमा हामी थिएन नि त, कस्तो मिस भयो क्या मलाई त।
झन् रमाइलो थियो रे, रमाइलो भएको
हिजो झन् डेन्जी रमाइलो थियो अरे क्या। मान्छेहरूको लागि चाहिँ यहाँ घुम्न आउने एउटा उयो भइसक्यो क्या। अब चाहिँ ऐना पहाड पनि यो स्पेसल ठाउँ नै भइसक्यो क्या।
यस्तो बवाल
म नै आइसक्यो, दुईचोटि भइसक्यो। त्योभन्दा अगाडि नै आएको थिएँ तर केही थिएन त्यति बेला चाहिँ। सो फर्किँदा आउँदा खिच्ने कि अहिले खिच्दै जाने फोटोहरू।
अहिले फर्केर आउँदा खिचिने हुन्छ।
नाइस। हामी धेरै बेर चाहिँ खासै बस्दिनौँ किनकि म पनि वहाँ पुग्नु छ नि त। अनि एकैछिन बस्छौँ, फोटोसोटो खिच्छौँ अनि फर्किन्छौँ।
अनि जान्छौँ।
त्यही नै हो। त्योहरू चाहिँ कति राम्रो छ कि होइन, भान्जीको कपाल कति लामो। सी स्विट 15 ओन्ली होइन, 15 वर्षमा एसी दिएर कपाल हेर्नु त। अनि अघि उसले सुनाउँदै थियो कि मेरो एउटै साथी त पहिला भागेछ नि रे के, यस्तो हाँस उठ्यो मलाई त। बिचरा मेरो भान्जी कति सानी छ, 35 किलो पनि छैन। सो यहाँ चाहिँ अहिले यस्तो यस्तो हालेको रहेछ। अस्ति नै आउँदा चाहिँ यो केही पनि राखेको थिएन नि त। वाउ, टिकटक गाइज। खै खै। सो हामी जाँदैछौँ। अस्ति त म एक्लै आएको थिएँ, कस्तो बोर लागिरहेको थियो, फोटो खिचिदिने मान्छे पनि थिएन, एउटा फोटो खिचेन मैले त्यति बेला त।
अहिले त पिङिहालेको छु नि साथी।
हो पिङनी खेल्ने भने पाला आउँछ आउँदैन है। टिकट काट्ने हो के हो, के हो त?
स्विमिङ पुल कता बनाउनु भन्थ्यो
हो र? स्विमिङ, अब स्विमिङ पुल बनेपछि फेरि एकचोटि आउनुपर्छ।
बेबीहरूको लागि
ए के बोल न यार माइजूको भ्लगमा के भन्न चाहन्छौ?
त्यही त भन्दा
ओ वाउ गाइज, पिस छ नि है ठाउँ,
अहिले त्यताबाट नि आएछ।
नाइस, कस्तो दामी खालको ठाउँ। ल मान्छे यतिको छ, जाऊँ हामी तल एक लट। गाइज हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ पछाडिको भ्यू कस्तो दामी छ है। पहिला पनि म आएर फोटोसोटो खिचेर एक्लै भए पनि गएको थिएँ। सो आज पनि आएँ फाइनल्ली। यो अस्ति आउँदाखेरि यो पुरा बनाउँदै थियो क्या, केही बनेकै थिएन क्या, अनि त्यही भएर म यत्तिकै फर्केको थिएँ, त्यति मात्रै हेरेर। ल त एकचोटि
अहिले बनायो।
यहाँनिर चाहिँ पसलहरू पनि राखेको रहेछ अहिले चाहिँ, पहिला चाहिँ थिएन त्यस्तो केही पनि। अनि मान्छे देख्न सक्नुहुन्छ कति धेरै छ। Oh my god, oh my god guys, यहाँ पिङनी खेल्न पाइन्छ, पिङनी खेल्ने हो क्या। त्यहाँ झर्ना सानो आइरहेको पानी चाहिँ। रन्जिता आऊ फोटो खिच्दै भनेर फोटो खिचिदिँदै अब। सो गाइज मैले पिङ पनि खेलिसकेँ, अब हाम्रो भान्जीले चाहिँ नखेल्ने रे पिङ, खै त्यहाँ। अनि अब चाहिँ हामी उतानिर जान्छौँ, अनि त्यहाँ गएर यस्तो फोटोसोटो खिचेर अनि जान्छौँ है त। वाउ गाइज पानी जमिरहेको रहेछ यहाँ चाहिँ। सो भान्जी अब तिमी खिच ल, तिम्रो पालि आयो। फोटो खिच्ने। देख्न सक्नुहुन्छ यहाँ मान्छे कति धेरै छ। Oh my god, look at this guys.
जति हुन लाग्यो। सो हामी चाहिँ अब यहाँ त पुग्यो, मान्छे धेरै छ है, अब बोलिराख्न पनि गाह्रो, मेरो आवाज आएन होला साथीहरू, त्यही भएर अब म धेरै बोल्दिनँ, देखाउँछु मात्रै। अनि अब हामी चाहिँ ऊ त्यहाँ गएर एक दुईवटा भिडियो सिडियो खिच्छौँ अनि जान्छौँ होइन। के खाने के खाने, भोक लाग्यो होला नि त, त्यही नै हो जीवन।
नखाने खाना आएर
ए अँ त नि यसरी आउँदो रहेछ नि त ओइ गाइजहरू नि त। वा कस्तो भोक लागेको देख्ने बित्तिकै रे कि। त्यही नै हो, अब हामी निस्किन्छौँ होला सायद बिस्तारै। लजालु आँखामा डुबेकी यसरी। आया यतिको चाहिँ हुनपर्छ गाइज, कस्तो रमाइलो हेर्नु त। रन्जिता यताबाट पनि भिडियो बनाउन न, कस्तो दामी आउँदो रहेछ तर है। वाउ, मोबाइल एकदमै धेरै तातिराखेको छ, हामीले खासै फोटो चाहिँ खिचेको छैनौँ है। फोटो खिचौँ न त अब मजाले, दुईजनाको मात्रै है, एउटा मान्छेलाई खिच्दै भन्नु पर्यो। अनि त्यही नै हो। अनि कति धेरै भिड हो के, ओ my God guys. उसलाई चाहिँ मैले भिडियो सिडियो खिच्न लगाएकोलाई छु, नरिसाउला, यही गर्न त लिएर मैले फोटो भिडियो खिच्न त लिएर, नत्र मेरो साथी छैन, उसलाई साथी बनाएर लिएर छु यहाँ। आउन त यता भित्र, उता फोटोग्राफर भाइले फोटो खिचिदिँदै ऊ। त्यही नै हो गाइज होइन। अब मेरो फोटो खिचिदिने रे गाइज है, रे गाइज है। औँठी त खतरा रहेछ। यहाँ चाहिँ ऐना पहरामा उनीहरूले चाहिँ फोटो खिच्दो रहेछ। सो फोटो खिच्न
आउनु होला, के गर्नु है गाइज, सबैजनालाई welcome छ होइन पहरामा। प्लेस चाहिँ एकदमै गुड छ है, केटाकेटी हो खतरा, आयो भने पागल हुन्छ।
तिम्रो माइक यता छ, अब यतातिर सानो सुन्ने होला।
अब बाइक माइक ठिक छ अब होइन, माइक अब हामी पनि क्रिएटर नै हो सानोतिनो होइन, अब ठिक छ।
के छ युट्युबमा के अरे
युट्युबमा ठोक्कर अफिसियल छ होइन, हाम्रो दादाको चाहिँ हो, हामी चाहिँ अलि दुईजना मिलेर काम गरिरहेको छ अहिले।
मेरो मिना भ्लग कति हो?
पनि फर्क यो फरक, हामी पनि फर्कै स्टार्टै हो।
ल यो भाइले खिचिदिन्छ होला सायद, एउटा दुइटा फोटो हाल्नु त। अब हामीले भेट्न पाएनौँ, तर मलाई याद चाहिँ यो बाटो हिँड्दा जहिले भइरहन्छ क्या उसको
ओहो मिस गर्नु भएको रहेछ दादाजुलाई।
है, अनिल सुनारलाई।
ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ है गाइज, फेरि यस्तो बवाल छ नि फेरि। दिदी बहिनीहरू ए ल गुड फिल भइरहेछ नि एकदमै।
ठिक छ भाइ, एकदम। अनि मेरो युट्युब च्यानललाई के भनिदिउ त ल?
अब सायद दिदीले राम्रै गर्नुहुन्छ होला I think होइन। अब ठिक छ, सबैजनाले यसो हानिदिनु नि त, सपोर्ट देखाइदिनु। उहाँको यदि मनपर्छ भने एउटा क्रिएटिभिटी होइन, एउटा बनाउने शैली चाहिँ एकदम बवाल छ भने चाहिँ ठोकिहाल्नु है, मोबाइल फुट्ला जे फुट्ला तर लाइक कमेन्ट चाहिँ ठोकिहाल्नु।
Thank you भाइ। ल फेरि पनि आउँदाखेरि भेट्छु, अहिले चाहिँ फोटो खिचौँ क्या छिटो।
ओके
मैले भिडियो फोटो खिचिसक्यो उसकोबाट। सो तपाईँहरू नै आउनुभयो भने उसकोबाटै फोटो खिच्नु होला, राम्रो खिच्दो रहेछ। देखाउ त एकचोटि।
फोटै छैन।
ए
होटलमा खिचेको है गाइज।
राम्रो आएको क्या यो यताको सिनको आइना पहरा, सिनको पनि कस्तो राम्रो आइरहेको क्या।
आउनु होला टक्क लाएर पानी पहरामा, के अरे नानी आइना पहरा पानी पहरा भनिदिन्छ। ल जान त।
ल हाल्यो। सो गाइज हामीले फोटो खिचेको थियौँ होइन, तर उसको चाहिँ आँखा चिम्मा पर आएछ कि, एउटा मात्रै खिचेको छ भने एउटा पनि चिम्मा भएछ, त्यही भएर वेट गर्दैछु म अर्को पनि खिच्नलाई। तर कस्तो राम्रो निकालिदिएको छ, म टिकटकमा हाल्छु होला सायद, युट्युबमा नि के भन्छ अरे हाल्छु होइन। अनि त्यसपछि त त्यही नै हो, अब कति धेरै मान्छेहरू हुनुहुन्छ अझै पनि। अब हामी चाहिँ निस्किन्छौँ, एउटा फोटो खिचेर निस्किनु भनेको पालै नआउला जस्तो छ यार। तिमी को हो, तिमी को हो, कट्टा सट्टा फलिएर आउन। उसको खिचेन र भनेर रिसाइकि हेर्न। ल अब यस्तो यस्तो काली घुम्ने हामी यस्तो 1 2 3 पछाडि आउँछ नि त, त्यही भएर हो क्या। गाइज बाई बाई, अब चाहिँ हामी निस्किनु लाग्यो अब चाहिँ। सो कस्तो दामी छ क्या आर्ट हेर्नु न। अनि कस्तो लाग्यो त?
लाग्यो।
रमाइलो लाग्यो। अब केही खाएको छैन, के के खाऊँ ल अहिले तल। सो गाइस यहाँनिर पालै आएन खिच्नलाई फोटो, अब हामी जान्छौँ, ढिला भइसक्यो, त्यही नै हो होइन। अनि मान्छे देख्न सक्नुहुन्छ कति धेरै छ, अनि मजा पनि आयो है। अनि फोटोसोटो भिडियो सिडियो पनि खिच्यौँ, यसको लागि त आएको हामी खासमा भन्नुपर्दा। अनि त्यही नै हो। अनि अब चाहिँ ऊ घर जान्छ, म चाहिँ मेरो बाटो जानेवाला छु। अनि अरू के भन्न चाहन्छौ?
के भन्न चाहनु भने
केही भन्नु मन छैन?
के भन्ने हो र?
छैन है। कस्तो मजा आउँछ क्या यहाँनिर बसिरहनु मन लाग्छ, तर के गर्नु, जानुपर्ने हुन्छ हामी। अनि तपाईँहरूको न्यु इयर कस्तो भयो? हाम्रो न्यु इयर चाहिँ एकदमै धेरै, म चाहिँ बिजी थिएँ, धेरै कामहरू थियो हिजो चाहिँ। सो
हाम्रो त हिजो कन्सर्ट लागेको थियो।
हो आएको र
गएको नै यही लोकल थियो।
यहाँ चाहिँ कन्सर्ट थियो अरे हिजो सायद, म त आउनु पाइनँ होइन, बन्दीपुरमा पनि थियो, त्यो पनि हेर्नु पाइनँ। ल त्यहाँ पनि छौ फोटो खिच्ने ठाउँहरू त। सो त्यही नै हो, अब म जान्छु। हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन। अघि त्यत्रो माथिबाट बोलेर भिडियो बनाउँदै आएको थियौँ, लास्टमा भिडियो भएको रहेन चाहिँ, कस्तो ठुस भएछ। हात्तीको पुच्छर, हात्तीको पुच्छर देखाएको छौ कहिले? आऊ म यहाँनिर यस्तो एउटा दुइटा खिच्ने मन जाऊँ। यस्तो डिफ्रेन्ट भनेको केही पनि छैन, त्यही भएर मैले अलिअलि बोलेर भिडियो बनाएको थिएँ त्यहाँ माथि, तर कस्तो भएन त, कस्तो रिस उठ्यो। सक्यो लाउ खतम, बर्बाद, टाटा बाई बाई। यत्रो घुमेर वहाँ पुगेर वहाँ पुगेर फेरि यत्रो घुमेर फेरि यहाँ आयो। यहाँ नि पालो नआउला जस्तो छ गाइस। खै खच्चड हो कि घोडा हो खै, चल्यो अहिले चाहिँ गाइस। ल यत्रो लामो उक्लेर उहाँ माथि पुगेर आयौँ हामी। त्यही नै हो होइन, मान्छे यतातिर नै चलपलै छ। के छ,
ठिक छ।
कति बज्यो?
3।
सो हामी यहाँ पनि एकछिन भुलिसक्यौँ अनि अब चाहिँ जानेवाला छौँ। यत्रोवटामा हात्ती छ होइन। अनि यतापट्टिबाट कस्तो ब्याकग्राउन्ड कस्तो नराम्रो आउँदो रहेछ क्या, यतापट्टि खिचिरहेको भएर होला। सो त्यही नै हो, अब हामी जान्छौँ ल। यहाँनिर चाहिँ रेस्टुरेन्ट पनि छ गाइज। सो जाम रन्जिता, अब ब्याग कता छ?
जाउँ जाउँ। मेरो ब्याग हो त्यो भइसक्यो।
जाऊ लिएर। कति ठुलो हात्ती, वा
चल्नु नि त्यहाँ।
केही नयाँ पाइनँ मैले, तर पनि रमाइलो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ नजिकै हुनुहुन्छ भने। म त वर्षको लगभग म अझै वर्षको एकचोटि आइरहेको हुन्छ है। ऊ चाहिँ
एकचोटि त आएकै हुन्छ नि तपाईँ बन्दीपुर जानु होइन?
वर्षको एकचोटि दुईचोटि चाहिँ आइरहेको हुन्छ यहाँनिर। अनि ऊ चाहिँ प्रायः आइरहेको हुन्छ महिनापछि, किनकि उसको घर त यहीँ नजिकै हो नि त, त्यही भएर। गाइज त्यही नै हो, अब हामी निस्किन्छौँ।
यस गाइस।
जलपरीसँग एउटा दुइटा खिच्न पर्यो होइन। वाउ, अब हामी चाहिँ गेटमा आइसक्यौँ होइन। अनि अब चाहिँ हामी घर जानु लाग्यो, आफ्नो घर। अनि त्यसपछि त तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग होइन? मैले यतै आएर नजिकै आएर सुरु गरेको थिएँ। सो अब यहीँ नै इन्ड गर्छु, किनकि म बाटोमा भ्लग बनाउनेवाला छुइनँ। अनि भान्जीसँग भएर मलाई पनि एकदम धेरै खुसी लाग्यो। अनि तिमीलाई कस्तो लाग्यो भन?
मलाई खुसी लाग्यो धेरै।
हो,
कति धेरै देखेपछि आएको।
धेरै समयपछि चाहिँ हामी दुईजना फेरि सँगै आएको छौँ नि त, अनि त्यही भएर खुसी नै भयौँ। अनि फोटोसोटो भिडियो सिडियो बनाउन पाउँदा साथी हुँदा चाहिँ मजा आउँदो रहेछ है। अनि त्यही नै हो। अनि मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। So thank you for watching guys, keep supporting, keep loving. अनि त्यसपछि त like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला होइन। Bye bye.
सबैले माया गर्नु होला। Bye bye.